अहिले हामी बाहिर निस्किँदाखेरि कतै न कतै दिवालमा, कतै न कतै पोलमा यो फोटो हामीले देख्छौँ र त्यसको तल खुसी बन भनेर लेखेको हुन्छ। आखिर यो फोटो कसको हो र यो फोटोले भन्न खोजेको के हो? यो सिग्नल चाहिँ के दिइरहेको छ यो फोटोले? यही विषयवस्तुमा रहेर आजको यस भिडियोमा हामी छलफल गर्नेछौँ। सहरका भित्ताहरू बोल्छ, तर ती शब्दले होइन, अनुभूतिले बोल्छन्। काठमाडौँका गल्लीहरूमा आजकल एउटा अनुहार बारम्बार देखिन्छ। ढाका टोपी लगाएका एक वृद्ध, खुला हाँसो, आँखामा जीवनको थकान छ तर निराश छैन। त्यो अनुहारसँगै दुई शब्द लेखिएका छन्, खुसी बन। यो कुनै राजनीतिक नारा होइन, कुनै ब्रान्डको विज्ञापन पनि होइन, न त कसैलाई लक्षित भाषण नै हो। यो एउटा सिधा आग्रह हो सहरका हतारिएका मान्छेहरूको लागि, थकित यात्रुहरूको लागि, आफ्नै चिन्तामा हराएका मनहरूको लागि। यो सन्देश फैलाइरहेका छन् किरण तुलाधर। उनी कलाकार हुन्, तर उनका लागि कला केवल क्यानभासमा सीमित छैन। उनका लागि सहर नै क्यानभास हो, भित्ताहरू नै माध्यम हो र मान्छेहरूको मन नै अन्तिम गन्तव्य हो। किरणलाई यो विचार अचानक आएको होइन। उनी आफै जीवनको कठिन चरणबाट गुज्रिएका छन्। एन्जाइटी, मानसिक तनाव, निरन्तर दबाव, देशको अवस्था पनि त्यही बेला झन असहज हुँदै गएको थियो। असन्तोष, निराश, अस्थिरता, जेनजी विद्रोहपछि देशभर फैलिएको बेचैनी, यही परिवेशले उनलाई एउटा प्रश्न सोध्न बाध्य बनायो, म कसरी खुसी हुन सक्छु? उत्तर सरल थियो, अरूलाई खुसी दिएर। त्यसपछि उनको दैनिकी फेरियो। साँझ पर्न लाग्दा बाइक निकालिन्छ, झोलामा रङ र ब्रस राखिन्छ, सहर आफ्नो लयमा दौडिरहेको हुन्छ। चोक चोकमा जाम, फुटपाथमा भिड, मानिसहरू घर पुग्ने हतारमा। यही भिडभाडको बीच किरण चुपचाप भित्तातिर लाग्छ र लेख्छन्, खुसी बन। त्यो लेखिसकेपछि भित्तामा देखा पर्छ ढाका टोपीमा सजिएको त्यो वृद्ध, जो जीवनले धेरै कष्ट दिएको छ तर हाँसो खसेको छैन, जो अभावमा पनि मुस्कुराइरहे, जो मेहनत र पसिना बीच पनि सकारात्मक रहे। यी वृद्ध को हुन् भन्ने विषयमा धेरै अनुमान भए। कसैले भैरव अर्याल भने, कसैले हरिवंशको पात्र ठाने, तर वास्तविकता फरक छ। किरणका अनुसार ती उनका एक मित्रका पिता हुन्। साधारण जीवन, कठिन सङ्घर्ष, तर असाधारण मुस्कान। त्यही मुस्कानलाई उनले सहरको सम्पत्ति बनाउने निर्णय गरे। यो काम सजिलो थिएन। सडकमा कला नेपालमा अझै पनि सहज रूपमा स्वीकारिरहेको छैन। प्रहरीले नियन्त्रणमा लियो, स्थानीयले गाली गरे, भित्तो फोहोर गरेको आरोप लगायो। तर किरणको प्रश्न सिधा थियो, जहाँ पहिल्यै गाली र राजनैतिक पोस्टर थिए त्यहाँ एउटा मुस्कान थप्नु कसरी अपराध हुन्छ? बिस्तारै मानिसहरू बुझ्न थाले, प्रतिक्रिया फेरिन थाल्यो। आज कतिपय पसल र रेस्टुरेन्टले आफै निम्तो दिन थालेका छन्, आफ्नो भित्तामा त्यो वृद्ध बनाइदिन, आफ्नो ठाउँमा त्यो सन्देश लेखिदिन। किरण आफ्नो कामलाई वृक्षरोपणसँग तुलना गर्छन्। एउटा रुखले जात, धर्म, हैसियत हेर्दैन, सबैलाई छाया दिन्छन्, स्वच्छ हावा दिन्छ। त्यस्तै यी चित्रहरूले पनि हिँड्ने जो कोहीलाई एक क्षण रोक्छ, सोच्न बाध्य बनाउँछ, सायद मुस्कुराउन पनि। सहर अझै थाकेको छ, समस्या हराएका छैन, समस्याहरू अझै हराएका छैन, तर भित्ताहरूमा गुन्जिरहन्छ एउटै सन्देश, सानो, सिधा तर गहिरो, खुसी बन। के हजुरहरूले पनि यो तस्बिर खुसी बन्न भन्नेको यो फोटो बाहिर ट्राभल गर्दाखेरि देख्नु भएको छ? देख्नु भएको छ भने हजुरलाई यसको बारेमा थाहा थियो त? थाहा थियो भने कमेन्ट गर्नु, र थाहा थिएन भने यो सन्देश कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नु होला।